नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग नुतन सिंह हुनुहुन्छ। नुतनजी मूलत उहाँ अब व्यावसायिक व्यक्तित्व, यस्तो व्यावसायिक व्यक्तित्व जसले चाहिँ धेरै प्राइभेट एजेन्सीहरूमा, प्राइभेट कम्पनीहरूमा काम गर्नुभएको छ र त्यो पनि नेपालमा भन्दा नेपाल बाहिर नै बढी उहाँले काम गर्नुभयो, अहिले पनि गरि नै रहनु भएको छ। विगतमा यहाँ जर्मन संस्था थियो गोथे इन्स्टिच्युट, धेरै चर्चित, त्यति बेला धेरै यो आर्टको क्षेत्रमा, कलाको क्षेत्रमा होइन, विशेष गरेर सङ्गीत नाटकहरूमा काम गर्थ्यो, त्यहाँ पनि उहाँ काम गर्नुहुन्थ्यो। र त्यस पछाडि उहाँले चाहिँ उहाँ जर्मनी जानुभयो, जर्मनीको युनिभर्सिटीहरूमा लेक्चररको रूपमा भूमिका पनि निर्वाह गर्नुभयो, पढाउनु भयो भनौँ न, कलेज युनिभर्सिटीहरू पढाउनु भयो। त्यस पछाडि उहाँ चाहिँ नि बेङ्गलोरमा पनि उहाँले काम गर्नुभयो। अहिले पनि उहाँले विभिन्न प्राइभेट कम्पनीहरू, विशेष गरेर अटोमोबाइल कम्पनीहरूमा काम गरिरहनु भएको छ। उहाँ नेपाल आउनुभएको बेलामा हामीले उहाँसँग कुराकानी गरेका छौँ। अब आज यहाँलाई स्वागत गर्न पाउँदा खुसी लागेको छ।
नमस्ते बबिताजी।
धेरै धेरै स्वागत छ नुतनजी।
नमस्ते बबिताजी, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो।
हजुर
मैले तपाईँको कार्यक्रमहरू धेरै हेर्ने गर्थेँ अनि मैले तपाईँको कार्यक्रममा पनि कमेन्टहरू लेख्ने गर्थेँ।
हजुर
तपाईँको कार्यक्रममा मलाई मन परेको कुरा के भने तपाईँको विषयवस्तुमा विविधता छ एन्ड तपाईँले कस्तो एकदम तपाईँको कन्भर्सेसनहरू, तपाईँको कुराकानीहरू it is very casual छ होइन।
हजुर हजुर
र तपाईँले चाहिँ नि मुख्य इन्फर्मेसन दिन चाहिराख्नु भएको छ जनतालाई, सबैलाई मिडियामा बसेर मान्छेहरूको बारेमा, मान्छेहरूको बारेमा कुरा गर्दाखेरि it's not only about people, everything what is behind people, people who has experience everything, त्यो कुरा पनि मान्छेले थाहा पाउने भयो।
हजुर
त्यस कारण first of all thank you very much बबिताजी।
हजुर, Thank you. हजुर, किनभने मैले त्यो कमेन्टहरू पनि पढिरहेको हुन्छु यहाँको, र यहाँको चाहिँ नि मलाई खुसी लागेको छ कि हामी आज यसरी भेटेर कुराकानी गर्न गइरहेका छौँ।
हजुर हजुर हजुर
अलिकति यहाँको ब्याकग्राउन्ड, अलिकति हाम्रो थोरै बाल्यपन को बारेमा बताइदिनु। यहाँ काठमाडौँमै जन्मिनु भयो, यहीँ हुर्किनु भयो?
हजुर, म काठमाडौँमै जन्मेको हो। म I started my schooling खासमा त कान्तिपुर थानमा प्रगति शिक्षा सदन,
हजुर
त्यसपछि म मदन मेमोरियलमा पढेँ।
हजुर
त्यसपछि म विश्वनिकेतन गएँ।
हजुर
विश्वनिकेतन गइसकेपछि चाहिँ नि मैले मेरो एसएलसी पास हुन साथै मैले एउटा I got one scholarship पाएर म सिधै जर्मनी गएँ।
हजुर,
जर्मनी गएर मैले चाहिँ नि हायर स्टडिजहरू त्यहाँ प्राप्त गरेँ जर्मनीकै कलेजमा।
जर्मनीकै कलेजमा? हजुर
अनि मैले धेरै पढेको चाहिँ नि फर्स्ट अफ अल त मैले जर्मन ल्याङ्ग्वेज नै पढेँ। मैले जर्मन ल्याङ्ग्वेज पढ्दाखेरि अब मास्टर डिग्रीसम्मै भन्नुहोस् न, इक्विभ्यालेन्ट टु मास्टर डिग्री भयो।
हजुर।
र जर्मन ल्याङ्ग्वेज पढ्नुको साथसाथै चाहिँ नि मैले के गरेँ, शिक्षा पढेँ।
भनेपछि जर्मनीमा र यहाँ चाहिँ पढाउने तरिकाहरू चाहिँ फरकै रहेछ।
हजुर, जर्मनी र पढाउने तरिका यहाँको फरक छ। उहाँको चाहिँ धेरै प्र्याक्टिकल बेस कुरा भयो होइन, प्र्याक्टिकल बेस भयो।
हजुर,
हामीकोमा चाहिँ नि धेरै थ्योरी बेस भयो। एउटा टाइटल प्राप्त गरेँ, डोइच लेरर डिप्लोम भन्ने। त्यो टाइटल चाहिँ नि नेपालमा प्राप्त गर्ने पहिलो व्यक्ति नै म नै हुँ।
त्यो कलेजबाटै? हजुर, त्यस्तो?
हजुर, कलेजबाट भनेपछि टिचिङमा मैले एउटा डिप्लोमा प्राप्त गरेँ, जुन डिप्लोमाले I am eligible to teach all over the world.
ए
त्यस विषयमा म एउटा कुरा तपाईँलाई के भन्न चाहन्छु भने, खासमा मलाई त्यहाँ गएर मैले पढ्दाखेरि मलाई के लाग्यो, मलाई सजिलो लाग्यो।
ए, भनेपछि सुरुमै गोथे इन्स्टिच्युटमै मार्फत जानुभयो?
त्यो एउटा कुरा चाहिँ नि कस्तो भयो भने, हजुर हजुर, गोथे इन्स्टिट्युटबाटै म चाहिँ नि यहाँ स्कलरसिप प्राप्त गरेर म उता जर्मनी गएँ, जर्मनीको म्युनिक गएँ।
ए हजुर,
अनि त्यो हाम्रो त्यो प्रोग्राम चाहिँ नि दुईवटा पार्टमा थियो। एउटा पार्ट त्यो प्रोग्रामको एउटा पार्ट चाहिँ नि हाम्रो पुनामा हुन्थ्यो, महाराष्ट्र इन्डियामा त्यो बेलामा।
हजुर,
अनि त्यसपछि सेकेन्ड पार्ट चाहिँ नि म्युनिकमा हुन्थ्यो। त्यो म्युनिकमा त्यो हाम्रो प्रोग्राम तपाईँको त्यो गर्दाखेरि मेरो लिने मैले गोथे इन्स्टिट्युटमैबाट प्राप्त गरेको हो। हामी संसारभरिका कति 15-25जना, 15-20जना जति विद्यार्थीहरू थियो। साउथ अफ अमेरिकाबाट पनि धेरैहरू थिए। अनि त्यसपछि इन्डियाबाट पनि एक दुईजनाहरू होलान् होइन। म नेपालबाट म आएको थिएँ।
त्यसरी संसारभरिको विद्यार्थीहरू थियो। डोइच लेहरर डिप्लोमा भन्ने एउटा मास्टर एउटा प्रोजेक्ट प्रोग्राम थियो।
ओके। ए हजुर, हजुर।
हजुर, त्यसमा चाहिँ नि मेरो विषयवस्तु चाहिँ नि रिसाइक्लिङ थियो।
ए हजुर।
मेरो विषय चाहिँ नि रिसाइक्लिङ रियुज थियो। त्यो खासमा त्यो गरेको अहिले आजको भन्दा त मैले भन्नु न 25 वर्ष अगाडि गरेको हो। 25 वर्ष अगाडि मैले त्यो विषयवस्तु लिएर मैले मेरो प्रोजेक्ट वर्क गरेँ। भन्दाखेरि उहाँको मान्छेहरूले मलाई के सोध्यो भने, एउटा अचम्म मानेर उनीहरूले मलाई के सोध्यो भने, they used to ask कि you are coming from Nepal, how do you have interest for this subject भन्थ्यो कि।
ए रिसाइक्लिङको त्यति बेला त भर्खर।
होइन, तपाईँको त्यस्तो स्वच्छ त्यस्तो सफा देशबाट आएर तपाईँलाई रिसाइक्लिङको बारेमा किन यस्तो इन्ट्रेस्ट भयो, तपाईँलाई किन त्यस्तो भयो भनेर उनीहरूले सोध्यो। भन्दाखेरि सो I said, खासमा मैले के भन्नु भने रिसाइक्लिङ भन्ने कुरा, रियुज भन्ने कुरा त हामी जस्तो अविकसित देशमा, हामी जस्तो अन्डर भन्नुहोस् न डेभलपिङ कन्ट्रिजमा के हो भने this is our habit, this is our culture. हामीले त we have to do that. हामीलाई त्यो नगरिकन अर्को चारा नै छैन, होइन, त्यो छैन भनेर भन्दाखेरि उनीहरू त्यो विषय अब हामीले त्यो विषयमा पढ्दाखेरि चाहिँ नि यो अब हामीले भनौँ न रिसाइक्लिङ सेन्टरहरूमा जानु पर्थ्यो, कसरी प्लास्टिकहरू रिसाइक्लिङ गर्छ, कसरी पेपरहरू रिसाइक्लिङ गर्छ, कसरी त्यो हुन्छ। जर्मनी चाहिँ बाई the way चाहिँ नि हाम्रो इन्भाइरोमेन्टमा मोस्ट कन्सियस कन्ट्री हो क्या, संसारभरि नै जर्मनीले नै सुरु गरेको हो। त्यस कारणले गर्दाखेरि त्यो विषय मैले त्यहाँ पढ्न पाउँदाखेरि चाहिँ नि मलाई एकदम खुसी लाग्यो।
अनि पछि युनिभर्सिटीहरूसँग कसरी लिङ्क हुनुभयो त्यहाँ उ गर्नलाई चाहिँ, पढाउनकै लागि चाहिँ?
ए पछि त्यो चाहिँ पछि भयो बबिताजी, त्यो चाहिँ पछि भयो। Then I came back to Nepal, होइन, म नेपालमा फर्किसकेपछि मलाई अनि मैले चाहिँ यहाँ गोएथे इन्स्टिट्युटमा काम गरेँ।
हजुर। ए हजुर।
गोएथे इन्स्टिट्युटमा I was working for एउटा एकचोटि भाइस प्रेसिडेन्टको रूपमा काम गरेँ, एकचोटि बोर्ड सेक्रेटरीको रूपमा काम गरेँ। And I was similarly I was also teaching, होइन, सिनियर लेभलमा म टिचिङ गर्थेँ, teaching German language and translation, train the trainers पनि हुन्थ्यो।
ए हजुर, जर्मन language. हजुर। A ए
मैले चाहिँ नि अरू नयाँ नयाँ टिचरहरूलाई उनीहरूलाई पनि सिकाउने।
I remember त्यो उसमा थियो नि त यो,
यो गनबाल, हजुर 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 हजुर,
हजुर, गर्नभालमा है। अनि बेला बेलामा हामी पनि जान्थ्यौँ, नाटकहरू हुन्थ्यो। मलाई गोएथे इन्स्टिच्युटको त्यो कस्तो त्यति बेला अर्कै थियो नि, यतातिर त्यो थियो, अर्कोतिर फ्रेन्च ऊ पनि थियो होइन, यतातिर त्यस्तो कुराहरू नै आजभोलि त्यति धेरै हुँदैन के।
अडिटोरियम,
पहिलाको जुन एउटा थियो नि अर्कै माहौल थियो, अब अहिले अर्कै भयो।
हजुर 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 हजुर, त्यही हो।
हजुर।
अब त्यहाँ गोथेमा काम गर्दा गर्दा कल्चरमा धेरै इन्ट्रेस्ट लाग्यो। त्यसो नभनौँ, बरु बेटर we से कि मलाई पहिलादेखि नै कल्चरमा इन्ट्रेस्ट लागेको हुनाले गोएथे इन्स्टिट्युटमा गएको भनेर भन्नु नि।
अनि गोएथे इन्स्टिच्युटमा काम भयो।
एउटा गोथेमा मेरो गोथेको पिरियडमा मैले काम गर्दाखेरि मैले गोएथे भनेको जस्तो हाम्रो इङ्ग्लिस लिट्रेचरमा सेक्सपियर भन्छ, जर्मन लिट्रेचरमा गोएथे हो। गोथेको मैले एउटा कृतिलाई नेपालीमा अनुवाद गरेँ 200, अनि त्यसको नाम चाहिँ नि अद्वैसे मानिस भन्ने थियो।
ए कुन हो? हजुर
त्यसलाई चाहिँ नि मैले नेपालीमा 250 वर्ष गोथेको अवसरमा मैले चाहिँ त्यो कृतिलाई नेपालीमा अनुवाद गरेँ।
हजुर।
अनि त्यसको शीर्ष किताबमा, हजुर किताब छ, किताब पनि छ।
त्यो किताबकै रूपमा आएछ? ए अहिले पनि छ होला, बजारमा पाइन्छ होला। हजुर।
अनि अर्को चाहिँ नि गोथेको यो हाम्रो यो लोककथा हुन्छ, गेब्रिडर ग्रिम भन्ने हुन्छ लोककथा। लोककथालाई चाहिँ नि मैले जर्मनबाट नेपालीमा ट्रान्सलेसन गरेँ। अनि म चाहिँ नि भवानी भिक्षुबाट एकदम धेरै प्रभावित भएर मैले भवानी भिक्षुज्यूको के भन्छ माओजङ बाबु साहेबको कोट भन्ने एउटा कथा थियो, It's very good, यस्तो राम्रो छ कि यति राम्रो छ कि भनेर छैन, त्यो पनि मैले जर्मनमा ट्रान्सलेसन गरेँ।
ए साहित्यकार। हजुर। ए जर्मनीमै अनुवाद भयो।
अनि एउटा चाहिँ नि राम्रो कुरा चाहिँ नि maybe it's a pride for Nepal कि मेरो त्यो पुस्तक चाहिँ नि म्युनिकको सङ्ग्रहालयमा छ त्यो पुस्तक, यो त्यो चाहिँ नि गोथेको बारेमा गएको चाहिँ नि त्यो चाहिँ नि म्युनिकको राष्ट्रिय सङ्ग्रहालयमा त्यो किताब चाहिँ नि राखिएको छ बबिताजी।
ए गोथेको बारेमा ट्रान्सलेसन गरेको। हजुर। राखिएको छ। हजुर हजुर। अनि त्यस पछाडि अब त्यहाँको अरू के के अनुभवहरू जर्मनी बस्दाखेरिका केही हामीलाई?
जर्मनी बस्दाखेरि कहिले फरेनर जस्तो फिलै भएन, कहिले पनि फिलै भएन भाषाले गर्दाखेरि।
भाषाको कारणले हो कि? भाषाको कारणले?
अनि म जहिले पनि जर्मनीमा हुन्थेँ, I used to do anything. म 5-6वटा कोर्समा जान्थेँ, नाटक कोर्समा जान्थेँ, कोरसमा जान्थेँ, पेन्टिङ कोर्समा जान्थेँ, लिट्रेचर त्यही भइहाल्यो। अनि
हजुर। फेरि सङ्गीतमा पनि रुचि छ नि त यहाँलाई त।
मैले चाहिँ नि मैले गीतहरू कम्पोज गरेको छु।
हजुर हजुर हो।
त्यो गीतको चाहिँ नि एउटा भनौँ न विशेषता भन्दाखेरि चाहिँ नि म त्यसलाई गीत मात्रै भन्दिनँ, त्यसलाई चाहिँ नि डकुमेन्ट्री सङ भन्छु। किनभने त्यसमा डकुमेन्ट्री र सङ दुइटै भएर देख्नुभयो, हेर्नुभयो कि हेर्नुभएको थिएन हजुर?
मैले हजुर, मैले हेरेँ।
त्यसमा चाहिँ नि गीत गाएर नेपालको बारेमा भन्ने, नेपालको हाइलाइट्सको बारेमा भन्ने,
हो, सबै त्यो भिजुअलहरू पनि सबै नेपालको उहरू छ नि, डाँडा काँडाहरू सबै कुराहरू त्यसमा।
हजुर त्यो हजुर। अनि एउटा चाहिँ नि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ नि त्यो गीतको बारे कम्पोज गर्दाखेरि के, त्यो गीत कम्पोज गर्दाखेरि के भयो भने त्यो एउटा इन्टरकल्चरालिटी भन्यो नि, अन्तर सांस्कृतिक कुरामा मलाई एकदम धेरै विश्वास लाग्छ। ल म चाहिँ नि I rather say I'm Nepali citizen भन्नुभन्दा पनि in today's world we are global citizen के भन्नु न, कुन कुना संसारको कुन कुनामा गएर काम गरिन्छ, कहिले के गरिन्छ, we have so much of interaction with all people होइन, सबैजनासँग इन्टरेक्सन छ, त्यो छ।
हो नि।
अब जर्मनीमा मैले 20-25 वर्ष नै भन्नुहोस् न अलमोस्ट अल गर्दाखेरि अप एन्ड डाउन गर्दाखेरि काउन्ट भइसकेको छ। We have friends. अब त्यसमाथि पनि बर्लिन जस्तो सिटीमा काम गर्दाखेरि बर्लिन भनेपछि त झन् सबभन्दा धेरै मेट्रोपोलिटन सिटी भयो, त्यसमा we have so much of interaction with people all around the world होइन। त्यसैले भन्दाखेरि पनि मलाई आजकल आजको हाम्रो कन्सेप्टमा चाहिँ I believe in global citizen then rather than भन्नु नि म यहाँबाट आएको हुँ, मेरो त we are proud of, हामी आफ्नो पनामा हामीले गौरव गर्छौँ, त्यसमा कुनै पनि डाउट छैन।
एकदम त्यो हो।
तर
हुँदा हुँदै अब आज फेरि आजभोलि फेरि कस्तो भयो भने कस्तो त्यो वर्ल्डलाई कनेक्ट गर्नुभन्दा पनि अब डिस्कनेक्टतिर चाहिँ विश्व गइरहेछ क्या फेरि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि पनि त्यो नेसनालिटीको त्यस्तो त्यस्तो खालको फेरि होइन, फेरि अर्कै परिवेशमा हामी गइरहेछौँ कि जस्तो खालको त्यस्तो फिल पनि हुन्छ।
हजुर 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 भूमिकाजी,
अनि त्यस पछाडि यो अटोमोबाइलतिर चाहिँ कसरी लाग्नुभयो त एकैपल्ट यो कम्पनीमा जुन हजुर बस भन्ने कम्पनीमा यहाँले काम गर्नुहुन्छ होइन?
यो गोथेमा म काम गर्थेँ होइन, गोथेबाट म कनेक्सन गर्छु।
हजुर।
गोथेमा मैले 13-14 वर्ष मैले काम गरिसकेपछि चाहिँ नि त्यसपछि चाहिँ नि यो गोथे भने त यो संसारभरि नै हुन्छ होइन। हाम्रो त्यो रिजनल डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ दिल्लीमा काम गर्नुहुन्थ्यो। अनि गोथे भनेको त यो जर्मनी इन्स्टिट्युट भयो होइन, जस्तो ब्रिटिस काउन्सिल भयो त्यस्तै नै भयो, अल ओभर the वर्ल्डै छ।
हजुर हो।
अनि त्यहाँ रिजनल डाइरेक्टरले उहाँले चाहिँ नि मलाई र मेरो हस्बेन्डलाई अफर गर्नुभयो, जब अफर गर्नुभयो। उहाँले भन्नुभयो कि do you want to work in Kabul भनेर भन्नुभयो, अफगानिस्तानमा काम गर्न चाहन्छौ तिमीहरू भनेर भन्नुभयो।
ए।
अनि त्यो बेलामा त अहिले पनि अब त्यो बेलामा त अफगानिस्तानमा गृहयुद्ध नै चलिरहेको थियो अनि त्यो थियो।
कति सालको कुरा हो यो?
त्यसको यो अहिले तपाईँको आजभन्दा 14 वर्ष अगाडिको कुरा त्यो थियो।
14 वर्ष अगाडि, ओके।
अनि त्यसपछि त्यो बेलामा हामीले we rejected it होइन, हामीले भने अब हामी काबुल जाँदैनौँ, जुन पनि पोजिसनलाई राम्रो पोजिसनलाई सेकेन्ड इन्स्टिट्युटको सेकेन्ड हेडको पोजिसन थियो, हामी काबुल जाँदैन भनेर भन्यो।
ए हजुर।
अनि त्यसपछि उहाँले वाल्टर, उहाँको नाम वाल्टर थियो, अनि उहाँले भन्नुभयो do you want to go to Coimbatore भनेर भन्नुभयो। कोइम्बाटुर भनेको यसो नाम भनेर, कोइम्बाटुर भनेर नाम सुनेकै थिएन, कहाँ छ भनेर भन्दाखेरि it's in South India भनेर भन्नुभयो।
ए।
अनि त्यसपछि हुन्छ नि, ए एक्सचेन्जको लागि 1-2 वर्षको लागि जाउँ न, के भएर नयाँ ठाउँमा नयाँ त्यो छ भनेर।
अँ।
अनि त्यहाँबाट हामी चाहिँ नि
यहाँको हस्बेन्ड पनि इन्स्टिट्युटमै काम गर्नुहुन्थ्यो पहिलादेखि?
मेरो हस्बेन्ड पनि इन्स्टिट्युटमै काम गरे, एज अ जर्मन।
ए हजुर। ए ओके।
मेरो हस्बेन्ड चाहिँ नि जर्मन हुनुहुन्छ हजुर है, मेरो German.
ए हजुर, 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 हजुर।
We are married for 35, 36, 38 years होइन।
He's in Kathmandu अहिले? ए हजुर।
उहाँ त नेपाली नागरिकता नै भनौँ न, पुरै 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 नेपाली नै भइसक्नु भयो नि होइन।
ए हजुर।
We have a son, अब मेरो एउटा छोरा छ, ऊ अहिले 27 वर्षको भइसक्यो, 27-28 वर्षको भइसक्यो।
ए
त्यस कारणले गर्दाखेरि then हामीहरू उता गयौँ।
हजुर।
त्यसपछि हामी कोइम्बाटुर गयौँ।
उम्,
कोइम्बाटुर भनेको बेङ्गलोरबाट नजिकैको सिटी छ, भेरी नजिकको सिटी।
उम्। मैले पनि खोइ त्यति हामीले सुने हुँदैन है यस्तो सिटीहरू। अँ।
अनि त्यसपछि म चाहिँ नि अब उहाँ पनि त्यो कोइम्बाटुरमा पनि there is a Goethe Institute, त्यहाँ गोएथे इन्स्टिट्युट त्यो छ।
अहिले पनि छ? ए हजुर। उम्,
अनि त्यहाँ गोएथे इन्स्टिट्युटमा गएर मैले फर्स्ट अफ अल त्यहाँ मैले एक वर्ष काम गरेँ।
उम्,
अनि मेरो हस्बेन्डले त त्यहीँ नै काम गरिराख्नु भएको थियो।
उम्।
अनि त्यसपछि मलाई गोएथे इन्स्टिट्युटले केन्द्रीय विद्यालयमा पठाइदियो। अनि त्यहाँ हामी त्यहाँ गइसकेपछि चाहिँ नि हामी कहाँ गोथेमा हामीले पढाउँदाखेरि चाहिँ नि मैले पढाउँदाखेरि जहिले पनि बसको स्टुडेन्टहरू बसिराख्ने हुन्थ्यो, स्टुडेन्टहरू भइराख्ने होइन, बस कम्पनी।
ए हजुर। यहाँले चाहिँ ल्याङ्ग्वेज पढाउनुहुन्थ्यो त्यहाँ?
म जर्मन ल्याङ्ग्वेज पढाउने।
जर्मन ल्याङ्ग्वेज पढाउनुहुन्थ्यो? उम्, उम्,
अनि त्यसपछि बसको स्टुडेन्टहरू त्यहाँ भइरहेको हुन्थ्यो।
उम्,
अनि
बस भनेपछि नि हाम्रो यो अटोमोबाइलको उसमा काम गर्ने।
बस, हजुर, बसको बारेमा म एउटा सानो जानकारी दिन्छु।
हजुर, कम्पनी भयो।
बस चाहिँ नि जर्मन, ओरिजिनल्ली जर्मन कम्पनी हो। यो अहिले हाम्रो 150 वर्ष त कभर गरिसकेको छ, 150भन्दा पुरानो कम्पनी हो। अटोमोबाइल कम्पनीमा बस चाहिँ नि संसारको ऱ्याङ्कमा सेकेन्ड कि थर्ड नम्बरमा आउँछ, त्यति पुरानो कम्पनी हो।
हजुर।
र यो चाहिँ नि बस चाहिँ नि is all over the world, संसारभरि छ, अमेरिका, जर्मन भनौँ न जहाँ पनि छ। हाम्रो नेपालमा पनि हामीले ल्याउनु पर्ने हो है। हामीले I was trying to, मैले चाहिँ नि एचआरसँग मैले कुरा गरेर मैले गरेको पनि थिएँ, मैले गरिराखेको पनि छु अझ पनि।
हजुर। ए कोसिस।
अनि नेपालमा पनि ल्याउनु पर्ने हो भनेर। अनि बसको धेरै धेरै युनिट छ विदिन इन्डियामै। तपाईँको बस भनेपछि होम अप्लायन्सेस छ, वासिङ मसिन दिएर यो देखिन्छ। अनि मेरो युनिटले चाहिँ नि बबिताजी, मेरो युनिटले चाहिँ नि सफ्टवेयर युनिट हो, त्यसले चाहिँ नि इसियुहरू प्रडक्ट गर्छ। What are ECUs?
A okay, त्यहाँ पढाउँदा पढाउँदै इन्स्टिट्युटमा पढाउँदा पढाउँदै त्यहाँ बसको स्टुडेन्टहरू त्यहाँ भयो, त्यहीँ भेट भयो, त्यसपछि Connection चाहिँ नि त्यस पछाडि भयो है।
हजुर हजुर, I was jumping. हजुर। अनि त्यसपछि अनि मैले थाहा पाएँ there is a big demand of Germans त्यो भनेर मैले थाहा पाएँ। त्यसपछि मैले अप्लाई गरेँ। 300जना 400जना कर्मचारी भएको, त्यहाँदेखि 300-400 कर्मचारीबाट I jump to 33,000 कर्मचारी भएको संस्थानमा कम्पनीमा म गएँ क्या, त्यो 30,000 कर्मचारीमा। So it was very huge के, एकदम नै ह्युज। अनि त्यो बेलामा त मलाई फर्स्ट मलाई जाँदाखेरि त I didn't know anything, मलाई त के पनि थाहा नै थिएन। I even didn't know that how big is Bosch, त्यो पनि थाहा थिएन मलाई। I didn't know that.
अर्को एउटा क्षेत्रबाट अर्कै क्षेत्रमा जम्प पनि भयो एकातिर होइन?
जम्प नै भयो होइन, अब पुरै डिजिटलमा भयो।
अनि
तर चाहिँ नि एउटा कुरा चाहिँ नि इजी वाज कि म चाहिँ नि I was कस्तो भने म चाहिँ नि कुन डिपार्टमेन्टमा थिएँ भने एचआरमा थिएँ। एचआर अन्तर्गत ह्युमन रिसोर्स अन्तर्गत there is one, अब भन्नुहोस् न, I was a company professor. Company professor भयो। कम्पनी प्रोफेसर भनेपछि त त्यहाँनिर अब स्टाफलाई 33,000 कर्मचारीहरूलाई पढाउनलाई there is a big unit of भनौँ न 30-35 जना कर्मचारीहरू त they are responsible for trainings होइन।
orientation ट्रेनिङहरूकै लागि नै त्यति भयो।
हजुर हजुर, they put lots of emphasis on learning के।
हजुर।
उनीहरूले चाहिँ नि शिक्षालाई धेरै जोड दिन्छ।
ए ए सिकाउने कुरा,
जति सिकाउने कुरामा चाहिँ नि स्टाफले चाहिँ नि अझै पढ्नुपर्छ, अझै उन्नति गर्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ।
सिक्न पर्छ भन्ने कुरा है, लर्निङ।
त्यो त खासमा जर्मन कन्सेप्ट पनि हो। त्यसमाथि पनि बसको भनेपछि त यसमा त भनौँ न विथिन बस नै हाम्रो एउटा चाहिँ नि इन्स्टिच्युट फर अब इन्टर कल्चरल अन्डरस्ट्यान्डिङ भन्छ, त्यसपछि ल्याङ्ग्वेजेस भन्छ। त्यो हाम्रो डिपार्टमेन्टमा जर्मन ल्याङ्ग्वेज मात्रै पढ्ने होइन, अब भनौँ न Chinese, German, Korean, Mexican, any language. किनभने बस जहाँ जहाँ छ यो हाम्रो स्टाफहरूलाई त्यहाँ त्यहाँ गएर काम गर्नु पऱ्यो उनीहरूलाई।
भनेपछि त यहाँले त त्यो क्लासहरू लिँदाखेरि अनि नेपालको कल्चरहरू पनि मिसाइहाल्ने होला, बिचबिचमा भनिहाल्ने होला होइन?
हजुर हजुर।
त्यस्तो हुन्थ्यो, त्यस्तो केही घटनाहरू त्यस्तो केही छ?
अनि त्यो आफै भयो, आफै भयो। जस्तो भन्यो भने कहाँबाट आउनुभएको भन्दाखेरि तपाईँ नेपालबाट आएको भन्दाखेरि अब एउटा फेरि अर्को चाहिँ नि एज अ लेक्चरर चाहिँ नि म चाहिँ नि स्टाफहरूसँग धेरै नजिक भएँ होइन।
ए
मेरो आफ्नो एसोसिएट भन्छ उनीहरूले चाहिँ नि, एसोसिएट्सहरू भन्छ काम गर्ने, उनीहरूसँग धेरै नबसेर I was day and night with them होइन।
हजुर हजुर।
भन्नुहोस् न, अब एउटा कोर्स नै तपाईँको 5 महिनाको हुन्थ्यो भन्दाखेरि त उनीहरूले सो उनीहरूसँग धेरै नै नजिक भएर उनीहरूसँग गर्दाखेरि they everyone knew, okay, this is Nutan is from Nepal, Nutan Nepal भन्ने नै थियो। अनि एउटा चाहिँ नि अब हामीलाई पढाउँदाखेरि चाहिँ नि we are not के भर्खर भर्खर सुरु भएको एसोसिएट लेभलको मान्छेले मात्र पढाउने भन्ने होइन, it's not only associate level. अब पढाउँदाखेरि जसले पनि पढ्न सक्छ। I was मैले चाहिँ नि एमडीलाई समेतै मैले पढाउने सौभाग्य पाएँ।
ए okay.
So I was every time got long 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 appreciation letter.
पछि भियतनाममा पनि यहाँ जानुभयो है?
भियतनाममा गएको थिएँ म, बस भियतनाममै गएँ।
ए
मलाई बस भियतनाममा डेपुटेसनमा मलाई पठाइदिएको थियो।
अनि त्यहाँ गएर पठाउँदाखेरि पहिला त first of all they consider me to be an Indian होइन, त्यो भयो। अनि पछि चाहिँ नि
एकातिर नाम पनि नुतन अनि सिंह, अनि नामहरू पनि उस्तै सिंहहरू नुतन।
हजुर,
अहिले पनि यहाँको यसो कसैले नुतन सिंह भन्यो भने खालि इन्डियाको हिरोइनको नामहरू मात्रै आइरहेको हुन्छ नि त होइन, नुतन त्यस्तो भइरहेको हुन्छ।
अनि भियतनाममा जाँदाखेरि पनि राम्रो एक्सपिरियन्स।
त्यो भएर पनि इन्डियनमा सारे होला।
अनि नेपालबाट आएको भन्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो, भियतनामिजहरूले के भन्नुहुन्थ्यो भने हाम्रो बसमा हामी बस भियतनाम बसमा गएर होचिमिन सिटीमा त्यहाँ गएर मैले चाहिँ हाई लेभलको जर्मन ट्रेनिङ लिएँ। उनीहरूलाई पनि जर्मनी जानुपर्छ, they need to know नि होइन, उनीहरूलाई पनि जर्मन ल्याङ्ग्वेज पढ्नु परिहाल्यो। अनि त्यहाँबाट गएको थियो। हाम्रो नेपालमा त हामीले सुनेको पिस को मिनिस्ट्री नै छ होइन भनेर they use to ask के। अनि एउटा कुरा चाहिँ नि के भने नि नेपालको बारेमा अहिले धेरै नै प्रख्यात भइसकेको, धेरै नै राम्रो भइसकेको के भन्नु भने we are peaceful people, we are friendly people, हामी एकदम सबैजनासँग राम्रो व्यवहार गर्छौँ, हामी सबैजनासँग। यो चाहिँ नि एउटा चाहिँ नि हाम्रो ब्रान्ड नै हो कि, हाम्रो चाहिँ नि ब्रान्ड हो त्यो।
मिल्न सक्छ, राम्रो गर्न सक्छ भन्ने चाहिँ होइन। हामी कहाँ एकपल्ट थियो नि त, हामी कहाँ पिस मिनिस्ट्री, त्यो ठ्याक्कै हाम्रो कन्फ्लिक्ट ओभर भइसकेपछि भनौँ न, पिस प्रोसेस जब सुरु भयो होइन, माओवादी आन्दोलनपछि, त्यस पछाडि चाहिँ नि अब शान्ति तथा पुनर्स्थापना मन्त्रालय भनेर हामी कहाँ चाहिँ थियो।
हजुर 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 हजुर
तर अहिले पछि गएर फेरि संविधान बनिसकेपछि चाहिँ त्यो मन्त्रालय अहिले डिसमिस भयो र त्यो काम चाहिँ नि गृह मन्त्रालय अन्तर्गतले नै, गृह मन्त्रालयले नै हेर्ने गरेको छ।
हजुर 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 हजुर।
हजुर, त्यस्ता एक्सपिरियन्सहरू त अरू यहाँहरूको कति के के भयो होला, अलिकति केही कुराहरू सुनौँ न। नेपालको बारेमा मान्छेलाई के कुराको रुचि हुँदो रहेछ होइन, एज अ नेपाली यहाँलाई सजिलो अप्ठ्यारोहरू के के भयो?
धेरै इन्टरभ्यूहरू भयो बर्लिनमा गएर। अनि अर्को एउटा कुरा, त्यहाँ जानुभन्दा अहिले चाहिँ मैले एउटा सर्टिफिकेसन लिएँ। जर्मनीमा गएर जर्मन ल्याङ्ग्वेज पढाउनको लागि एउटा धेरै गाह्रो एक्जामिनेसन दिनुपर्छ, किनभने बाहिर संसारभरि पढाऊ, त्यसको त मैले 25 वर्ष 35-30 वर्ष अगाडि नै मैले लिइसकेको थिएँ म्युनिखबाट होइन।
ए।
त्यो मेरो स्टडी थियो, मैले भने नि त्यो हाम्रो यो पुनामा आदि गरेर अनि जर्मनीमा आदि गरेको त्यो त मसँग पहिलादेखि नै थियो।
हजुर।
तर चाहिँ नि जर्मनीमा गएर जर्मन ल्याङ्ग्वेज पढाउनलाई चाहिँ नि एकदम कठिन जाँच दिनुपर्छ।
किनभने अब त्यहीँ गएर होइन, नेपालमा आएर नेपालीलाई पढाए जस्तो त हो नि, विदेशीले आएर नेपाली पढाए जस्तो हो नि त।
अनि त्यो चाहिँ कठिन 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 जाँच दिनु पर्थ्यो। अनि मैले धेरै पढेँ। पढ्न त मलाई त्यसै नै इन्ट्रेस्ट छ होइन, जहाँ चाहिँ नदिनु भने पनि I like to study होइन, पढ्छु। मैले पढेँ पढेँ पढेँ, मैले धेरै गरेँ। म चाहिँ त्यो जाँचमा परीक्षामा म उत्तीर्ण भएँ। अनि गएपछि त्यसपछि मलाई उनीहरूले सर्टिफिकेसन दियो। त्यो सर्टिफिकेसन भने जर्मन गभर्मेन्टको सर्टिफिकेसन हो।
ए हजुर।
त्यो सर्टिफिकेटलाई बाम्प भन्छ। त्यो सर्टिफिकेसन तपाईँले लिएपछि चाहिँ नि you are eligible to teach German language in their own country. भन्नु न, जस्तो सोच्नुभयो कि नेपालमा तपाईँले यहाँले भन्ने भयो नेपालमा आएर विदेशीले आएर नेपाली पढाउँदा भन्दाखेरि एकदम अड, कहीँ नभएको कुरा, कहीँ नभएकै कुरा भन्नु न त्यस्तो।
ए। नेपालीहरूलाई नेपाली पढाए जस्तै हो कि। एक्ज्याक्टली।
अनि गएर फाइनली I was, म दुईवटा इन्स्टिट्युटमा पढाएँ होइन।
हजुर।
अनि त्यसपछि पहिला दुईवटा सानो सानो इन्स्टिट्युटमा 2-3 महिना 2-3 महिनाको कोर्सहरू लिइसकेपछि चाहिँ नि मैले चाहिँ नि युरोपियन युनिभर्सिटीमा गएर मैले पढाउने मौका पाएँ। त्यो चाहिँ नि मेरो लागि जिन्दगीको सबैभन्दा सबैभन्दा गौरवको समय भन्नुहोस् न। मैले गएर 20वटा देश राष्ट्रको अगाडि, मैले यहाँलाई भिडियो पनि सेयर गरेको थिएँ, 20वटा देशको मान्छेको अगाडि पढाउँदाखेरि सो they were confuse. पहिला फर्स्ट क्लासमा they were confuse, यो आइमाई किन यहाँ अगाडि आएर बसिरहेछ, विसी न। नर्मल्ली हाम्रो देशबाट आउने मान्छेहरू, नथिङ अगेन्स्ट, धेरै थोरै मान्छेहरूले मात्र त्यस्तो किसिमको प्रोफिसियन्सीहरू प्राप्त गर्न सकेको हुन्छ, बट it's increasing, हाम्रो लागि खुसीको कुरा हो।
किनभने खुसीको कुरा हो, किनभने त्यो त अब उनीहरूले त त्यहीँको लोकल मान्छे नै खोज्न सक्छ नि त होइन। अनि यसो हेर्दाखेरि त अलिकति
एउटा लोकल मान्छे, हजुर, एक त आइदर लोकल मान्छे न एटलिस्ट युरोपियन, एटलिस्ट युरोपियन हुनुपर्छ भनेर चाहिँ अथवा यो भनौँ न, त्यो भन्यो भने एसियन भनेको थिएन।
हो नि, एसियनहरूको कल्पना गर्दैन उनीहरूले, त्यसमा पनि अब नेपाली भन्दाखेरि त अचम्मै भयो।
सो they were confuse. अनि मैले चाहिँ नि पढाउँदाखेरि म जहिले पनि यो यसो रातो चुरा लगाउँछु होइन, म रातो त यो चाहिँ नि लगाउँदिनँ, यो चाहिँ नि होइन, रातो चुरा चाहिँ सधैँ लगाउँछु।
ए हजुर, यस्तो चुराहरू। हजुर, ए हजुर, हो।
सो they were confuse कि why this lady has come there and she standing in front of the training room भनेर उनीहरू कन्फ्युज भए होइन।
त्यो सर्टेनली मेरो जीवनको लागि धेरै गौरवको कुरा थियो।
च्यालेन्ज पनि थियो
लट्स अफ च्यालेन्ज, कुरै छैन।
होइन, किनभने उनीहरूकै अगाडि गएर उनीहरूकै भाषा बोलेर होइन उनीहरूलाई त्यसमा पढाउने भनेपछि त यो त अलिकति च्यालेन्ज पनि थियो।
लट्स। हजुर हजुर हजुर, त्यो लट्स अफ च्यालेन्ज हो, तर त्यही हो च्यालेन्ज भन्नु न, I am used to of challenges के, त्यो केही लाग्दै लाग्दैन, केही लाग्दै लाग्दैन।
तर पछि पछि त अनि उनीहरूले पनि अब एकदमै त्यो स्वीकारेर होइन,
अनि पछि चाहिँ नि आएर त्यो युरोपियन युनिभर्सिटीमा के भयो भने जर्मन पढ्नुपर्छ भने नुतन सिंहसँग पढ भन्ने चाहिँ अफवाह पनि त्यहाँ भयो के, भनेको मतलब they were so much impressed के।
she is very good भन्नुभयो। हजुर। अब यहाँले छ नि अब विभिन्न देशको होइन ल्याङ्ग्वेज पढाउने क्रममा, त्यो पनि आफ्नो देशको ल्याङ्ग्वेज होइन अर्काको देशको ल्याङ्ग्वेज होइन पढाउने क्रममा, जर्मन ल्याङ्ग्वेज पढाउने क्रममा चाहिँ अब कतिवटा देशको नागरिकहरूसँग भेट्नुभयो, अब कति अब वर्षौँदेखि त्यसैमा भनौँ न हजारौँलाई हजारौँलाई टिच गर्नुभयो।
हजुर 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 हजुर।
अब यसो हेर्दाखेरि छ नि यहाँ यो ह्युमन बिइङमा पाइने समानताहरू, इक्वल कुराहरू चाहिँ खास के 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 हो?
म एउटा कुरा भन्छु नि, हाम्रो पृथ्वीनारायण शाहले नै भन्नुभएको थियो नि, एकतामा अनेकता छ, अनेकतामा एकता छ भनेर। त्यही कुरा एप्लाई गर्छ, त्यही नै there is unity in diversity, diversity in unity, होइन? कति कति कुरामा हामी यति सिमिलर छौँ, कति कुरामा we are so different, होइन? अनि अर्को कुरा चाहिँ बबिताजी के लाग्यो भने हामी आफ्नो ह्युमन लेभलमा झरेपछि त्यो अरोग्यान्स, म यस्तो हुँ, म यस्तो हुँ, तिमी यस्तो हौ भनेर त्यो अरोग्यान्सको लेभलबाट once we go down, come to human level, we are all same.
उस्तै उस्तै नै हुन्छ है।
सबै जहाँकै भन्नु न साथीहरू, मैले त खासमा जर्मनीमा बसे पनि I hardly used to have Nepalese friends है, छ होइन, उनीहरूलाई भेट्दाखेरि I feel so good. एउटा आफन्तपन, एउटा न्यानोपन जो नेपालीबाट पाइन्छ त्यो अर्कोबाट त नपाएला, त्यो कुरामा म एग्री गर्छु होइन। तर चाहिँ नि अर्को कुरा चाहिँ नि के भन्यो नि, एउटा त्यही कुरा त्यही नै लिएर we go down to human level. म धेरै फ्लाइ गर्ने के, म विदेशमा बस्दाखेरि पनि दुई दुई महिनामा नेपाल आउने भनेपछि भन्नु न, मलाई एयर होस्टेजहरूले पाइलटहरूले पनि चिन्ने होइन।
चिन्ने भइसक्यो।
त्यस्तो भन्दाखेरि मैले जर्मनीबाट सिकेको मुख्य कुरा चाहिँ के भयो भने जर्मनीले दुईवटा वर्ल्ड वार सामना गर्यो, फर्स्ट वर्ल्ड वार सामना गर्यो। हामीले जर्मनीमा पढ्दाखेरि जर्मनी हिस्ट्री सबै हामीलाई कन्सन्ट्रेसन क्याम्पमा जानु पर्थ्यो। कन्सन्ट्रेसन क्याम्पमा हामीलाई गएर त्यो सबै कुराहरू हेर्दाखेरि 3 दिनसम्म म सुत्न सकिनँ।
है।
इमेजिन, त्यस्तो नराम्रो लाग्छ, त्यति नराम्रो लाग्छ। तर एउटा कुरा चाहिँ के भन्यो भने तपाईँले, तर एउटा कुरा चाहिँ नि जर्मनीको राम्रो कुरा चाहिँ के भने उसले आफूले गरेको गल्ती, त्यो बेलामा गरेको गल्तीलाई स्वीकार गर्यो, जुन अरू अरू देशले गरेको छैन, लुकाएको छ,
स्वीकार गर्यो, दोहोऱ्याएन, कति कुराहरू हुन्छ नि।
लुकाएको छ के। जस्तो भने हामीले स्टुडेन्ट भएर हामीले सबै पढ्नु पर्यो बबिताजी, होइन? हामीले सबै we have to study everything, हामीले त सबै पढ्नु पऱ्यो नि। त्यो भनेपछि they didn't hide. अनि अर्को कुरा चाहिँ नि जर्मनहरूको राम्रो कुरा चाहिँ के भने धेरै चाँडै नै ह्युमन लेभलमा आउँछ, मलाई अरोग्यान्स आउँदैन। अनि म लाइफमा चाहिँ जहिले पनि के भन्छु भने I have seen everything, मैले 0देखि 100सम्म लेभल देखेँ, कति दुःख देखेँ, कति सुख देखेँ, एभ्रिथिङ सबै सबै देखेँ। अब मैले खासमा मैले स्टार्ट गरेको, म I'm originated from a government school होइन, यो प्रगति शिक्षा सदन भन्थ्यो त्यो बेलामा हामीलाई प्रगतिमा पढाउँदाखेरि हामीलाई we use to call प्रगतिमा पढेको,
हामी कहाँ त फेरि कसले कहाँ पढ्यो आयो, कसले कहाँ पढ्यो भन्नेसँग पनि तुलना हुन्छ नि त, त्यस्तो खालको हामीहरूको हो नि।
प्रगतिबाट ओरिजिनेटेड भएर होइन। अनि
तर एउटा गभर्मेन्ट स्कुलमा पढेको मान्छे जसले चाहिँ नि विश्वमा अहिले होइन कति धेरै धेरै मान्छेहरूलाई शिक्षित गर्यो, त्यो पनि अर्काको ल्याङ्ग्वेज पढाएर है, त्यस्तो कुराहरूमा पनि एउटा त्यो भएर पनि मैले यहाँलाई चाहिँ यहाँ निम्त्याएको कारण चाहिँ के भन्दाखेरि यस्तो सफलताको कथाहरू हामीले डकुमेन्ट गर्न एकदमै जरुरी छ।
हजुर हजुर,
हामीलाई त कतिलाई त थाहै पनि छैन नि त, यहाँले यत्रो के के गरिरहनु भएको छ, कति मान्छेलाई अवेर गर्नुभयो होइन, अर्काकै ल्याङ्ग्वेज पढाएर भए पनि त नेपालसँग कनेक्ट गर्नुभयो नि त होइन।
thank you thank you, हजुर, त्यो त छ, त्यो त छँदैछ छँदैछ त्यो त।
होइन, नुतन सिंह फ्रम नेपाल भन्ने बित्तिकै ए नेपाल भन्ने त एउटा देश त आइहाल्यो नि, आफ्नो देश त आइहाल्यो नि अगाडि होइन।
हजुर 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 हजुर
त्यसले गर्दा यहाँहरू जस्तो मान्छे व्यक्तिको सफलताको स्टोरीहरू हामीले डकुमेन्ट गर्नु एकदमै जरुरी छ जस्तो लागेर पनि आज मैले यहाँलाई चाहिँ रिक्वेस्ट गरे हो होइन।
हजुर हजुर, thank you thank you बबिताजी।
अब त्यति बेलाको काम गर्दाका कुराहरू होइन, अब ह्युमन बिइङको जुन हामीले कुरा गऱ्यौँ, मलाई पनि कस्तो लाग्छ भने दुःख पर्दाखेरि हुने पीडा सबैलाई उस्तै हो, विश्वभरिको मान्छेलाई होइन, हुने कुरा त उही नै हो नि त। सुख हुँदाखेरि हाँस्ने पनि त्यही हो, मुस्कुराउने पनि त्यही हो होइन, प्रेम सम्बन्धहरू हुँदाखेरि हुने कुराहरू पनि त्यही हो, टुट्दाखेरि हुने कुराहरू पनि त्यही हो।
त्यही हो, सबै त्यही हो। हजुर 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 हजुर।
कति कुराहरू कनेक्टेड छ के।
अँ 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 त्यही हो, त्यही नै भने नि मैले।
हजुर।
एउटा इन्टर रिलेसनसिप, इन्टर ह्युमन रिलेसनसिपमा हामीले हाम्रो नेपालमा धेरै राम्रो छ बबिताजी त्यो कुरा। मैले साउथमा, अब साउथमा मैले बसमै काम गरेको भन्नु न, 12 वर्ष काम गर्दाखेरि उहाँको मान्छेहरू अलि धेरै रिजर्भ देखेँ मैले।
भनेको इन्डियामा?
इन्डियामा धेरै रिजर्भ।
ए
हामी नेपालीहरू धेरै नै ओपन अप, हामी कति कुराहरू भन्छौँ, हाँस्छौँ। I think Nepalese are good at smiling. नेपालीको हाम्रो
दुःख हुँदा पनि हामी हाँस्छौँ खासै हामीलाई।
चाहिँ नि एउटा हाँस्ने स्माइल भन्ने। अनि अर्को कुरा चाहिँ के भन्यो भने मैले जर्मन ल्याङ्ग्वेज मात्रै पढाउने होइन बबिताजी, मैले चाहिँ नि अब हामीले त्यहाँनिर I work as a manager, मैले म्यानेजरमा लर्निङ एन्ड डेभलपमेन्टमा मैले म्यानेजरमा काम गर्दाखेरि जर्मन ल्याङ्ग्वेज त कहिलेकाहीँ मात्रै पढाउने।
ए हजुर हजुर।
पहिलाको मेरो लेभल चाहिँ नि जर्मन नै हो पहिला मैले गर्नुपर्ने।
हजुर हजुर।
पछि चाहिँ नि हामीले त्यहाँ गएपछि, हामीलाई बसमा गएपछि हामी त त्यो भयो, we have to learn यति धेरै कोर्स यति गर्छ। मैले चाहिँ नि जब बसमा गएर कतिवटा सर्टिफिकेसन लिएँ होला भने तपाईँको अराउन्ड 30-40 सर्टिफिकेसन्सहरू लिएँ। सबैले स्टाफले पढ्नै पर्ने, पढाउने स्टाफले पनि पढ्नुपर्छ। मैले जर्मन ल्याङ्ग्वेज मलाई आउँछ भनेर म चुप लगाएर बस्नु पाइनँ।
कस्तो राम्रो कुरा हो कि त्यो, किनभने we have to be updated के होइन।
हो, अपडेटलाई हजुर हजुर
कति मान्छेहरूले भन्छ नि अहिले आएर पनि म पनि कति के के नजाने कुराहरू ट्रेनिङमा गइरहेको हुन्छु के। अब अहिले टेक्नोलोजीको कुराहरू छ, के के छ होइन, तपाईँ पनि ट्रेनिङमा भन्छ के, हामी पनि त खारिनु पऱ्यो नि त, हामीले पनि त सिक्नु पऱ्यो नि त होइन।
हजुर हो हजुर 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 हो, एक्ज्याक्टली त्यही नै, त्यही नै हो, त्यही नै हो।
नयाँ नयाँ कुराहरू आइरहेछ कति कुराहरू, अनि पहिला भइरहेकै कुराहरूलाई पनि त हामीले पनि त रिफ्रेस हुन पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
कहाँ कुरा पुग्यो भन्ने कुरा त्यो चाहिँ। अनि हामी कहाँ चाहिँ आजभोलि कस्तो छ भने किन चाहियो र ट्रेनिङहरू, किन चाहियो र? इभन मिडियामा पनि ट्रेनिङ छैन, अरूमा पनि ट्रेनिङ छैन। ट्रेनिङ भनेर यो ओरिएन्टेसनहरू भनेर चाहिँ नि एकदमै जरुरी छ कि खास भन्ने हो भने।
हजुर
अब म अलिकति चेन्ज गर्छु ल। विवाह भयो जर्मन नागरिकसँग, कसरी उतै बस्दाखेरि भयो कि यहीँ भयो कि, अलिकति हामीलाई स्टोरी।
हजुर। मैले चाहिँ नि लाई यहाँ उहाँलाई यहीँ नै चिनेँ, नेपालमै चिनेको है, मैले नेपालमै चिनेको।
काम गर्न आउनुभएको थियो कि उहाँ घुम्न आउनुभएको थियो कि कस्तो बेलामा?
घुम्नु मात्रै आउनु भएको थियो। त्यही पनि त्यसमाथि पनि he had no plan to come to Nepal.
ए ओके, A okay, हजुर।
एउटा भन्नु न, नेपालमा आउने प्रोग्राम नै थिएन, इन्डिया आइरहेको थियो, श्रीलङ्का घुम्न आइराख्नु भएको थियो उहाँ। अनि त्यहाँबाट नेपालको बारेमा त धेरै सुनेको छ, ल 2-4 दिनको लागि नेपाल जाउँ न भनेर उहाँ नेपाल आउनुभयो। अनि त्यो बेलामा गोएथे इन्स्टिच्युटमा कन्सर्ट भएको थियो, त्यो क्लासिकल म्युजिक कन्सर्ट भएको थियो।
ए हजुर
त्यो बेलामा के भन्छ, मैले उहाँलाई चिनेको हो।
हजुर।
अनि त्यसपछि नेपालमा मैले चिनेँ। पछि म आफ्नो फर्दर स्टडीको बेलामा मैले जर्मनी गएँ। त्यो बेलामा उहाँहरूसँग मेरो आफ्नो आफ्नो हाम्रो फ्रेन्डसिप भयो। त्यसपछि चाहिँ नि त्यसपछि 2-3 वर्ष, 3-4 वर्षपछि we got married.
अलिकति के के हुँदो रहेछ फरक? अब जस्तो एउटा एज अ फरेनरसँग बिहा गर्दाखेरि होइन, त्यसो पनि जर्मनहरूको अलिकति कल्चरल कुराहरू त फरकै हुन्छ नि त, काम गर्नु र पर्सनल लाइफको त फेरि फरकै हो नि त, जिन्दगी बिताउनु त होइन।
हजुर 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 हजुर।
अब जस्तो उहाँहरूको भनौँ न हाम्रो सासू ससुरा घर परिवार, अब त्यहाँनिर पनि त्यस्तो के हुँदो रहेछ यो अलिकति पारिवारिक चाहिँ?
उहाँ धेरै नेपाली हुनुभएछ।
ए
अब यतिका वर्षपछि 35, 36, 37 इयर्समा यतिका लामो सम्बन्धमा हामीले पहिलाखेरि बिहा गर्दाखेरि, त्यो जमानामा हामीले बिहा गर्दाखेरि मान्छेले भन्दाखेरि यस्तो किसिमको रिलेसनसिप, यस्तो किसिमको म्यारेज, यो विवाह सम्बन्ध चाहिँ नि 4-5 वर्ष टिक्छ कि टिक्दैन भनेर
हो।
भन्ने पनि कुरा हुन्थ्यो त्यो बेलामाको लागि त।
इभन अहिले पनि फरेनरसँग बिहा गर्दा त्यस्तो भन्ने चलन छ नि, ला गर्न त लाग्यो कति समय हो भन्ने खालको त्यस्तो पनि गरिरहेको हुन्छ नि त।
हो, त्यस्तो हुन्छ। जस्तो एउटा हाम्रो अरू अरू परिवारमा महिला बिहा भएर त्यो अर्को जातै जान्छ, नामै चेन्ज गरेर उसले सबै कुरा त्यहीँकै ग्रहण गर्नुपर्छ नि। उहाँले ठ्याक्कै उल्टो गर्नुभयो। उहाँले is more Nepali than I German भन्नु न।
मलाई भाषाहरू सबै आउने त्यस्तो पनि भयो है,
भाषा पनि आउँछ। अनि मेरो परिवारसँग धेरै राम्रो सम्बन्ध।
सम्बन्ध भयो।
मेरो ड्याडी बुवासँग is no more. मेरो बुवा फर्स्ट क्लास अफिसर, उसको हाम्रो
ए
श्री 5 सरकारको सेक्रेटरी लेभल भइसक्नुहुन्छ खानी तथा भूगर्भ विभागमा।
ए, केमा काम गर्नुहुन्थ्यो त्यति बेला? ए हजुर, के नाम पो बुवाको?
अनि उहाँलाई विनोद सिंह,
ए हजुर हजुर।
हजुर, उहाँलाई लाइफ पछि पनि धेरै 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 अवार्ड भयो। अथोरिटी अफ जियोलोजी भनेर भन्थ्यो। पहिलो ब्याचलर डिग्री र मास्टर्स गरेर नेपालमा गरेर।
ए विनोद सिंहज्यू, जो चाहिँ यहाँको बुवा हुनुभयो।
हजुर हजुर, उहाँको धेरै मेरो सबै लाइफस्टाइल मेरो बुवाकै रोल मोडलमा, मम्मीको पनि अफकोर्स, बुवाकै रोल मोडलमा। 60-70 वर्षको हुँदाखेरि स्विमिङ गर्न जानुहुन्थ्यो बुवा। अनि ऊ भएपछि, रिटायरमेन्ट भएपछि ब्याचलर इन म्युजिक
ए
नि रिटायरमेन्ट भयो।
रिटायर्ड लाइफलाई पनि होइन, रिटायर्ड लाइफलाई पनि कसरी सदुपयोग गर्ने भन्ने पनि हाम्रै हातमा छ क्या फेरि।
अनि फ्लुट बजाइसिने बुवाले, त्यो रविशङ्करको जस्तो लामो फ्लुट छ नि नेपालमा, रविशङ्करको जस्तो लामो फ्लुट बजाउने मेरो बुवा नै हो।
ए ए भनेपछि त्यसैको ए
साउथमा काम गर्ने एकजना भाइ थियो, मैले उसलाई धेरै खोजेँ, मैले एउटा म्युजिक कम्पोज गर्न खोजेको, मलाई कसैको मद्दत चाहियो भनेर नि, अनि मैले त्यो भाइलाई भेटाएँ। उसले चाहिँ नि साउथ फिल्ममा डाइरेक्ट पनि गर्थ्यो, म्युजिक डाइरेक्सन पनि।
ए इन्डियनै हो उहाँ?
इन्डियन नै हो, तमिलियन नै हो, तमिलनाडुको। अनि त्यो गीतको चाहिँ नि विशेषता के छ भने मैले कम्पोज गरेँ अनि
हामीले यो गीतलाई के नाम दिएछ?
We can,
We can होइन? अनि यो बाहिर पब्लिकली नै आएको, युट्युबमा पब्लिकली छ।
यो युट्युबमा छ, We can you we can भनेर।
हजुर।
मैले खासमा त्यो गीतको सार चाहिँ के भन्यो भने म चाहिँ नि मोटिभेसनल गीत भन्छु त्यसलाई। एउटा चाहिँ नि एउटा मान्छेलाई we can भनेर मैले त्यो गीतमा फेरि त्यो राखेको छु नि, त्यो यो हाम्रो धरहरा राखेको छु नि। सो it is symbolising कि हामीले फेरि धरहरा पनि बनाउन सक्यौँ।
फेरि उठ्न सक्छौँ। ओहो
We can and we are building up our economy. बसमा को प्राइड काम चाहिँ नि के भने नि not only teaching, जर्मन मात्र टिचिङ होइन, एउटा हामीले ह्युमन रिसोर्समा बसेपछि हामीलाई म्यानेजमेन्टको सब्जेक्टहरूमा पनि पढाउनु पर्छ।
ए
इन्टरपर्सनल रिलेसनसिप, कलिग्सहरूसँग कसरी कुरा गर्ने, त्यसलाई सफ्ट स्किल भन्छ, कसरी डिल गर्ने।
हजुर।
मैले नेपाली भएर मैले चाहिँ नि मेरो क्लासमा 18जना कन्ट्रीको मान्छेहरू छ भन्नुहोस् न,
18वटा देशको।
होइन? जापानिज बसेको छ, अमेरिकन बसेको छ, त्यो बसेको चाहिँ अनलाइन कोर्सेसहरू हुन्थ्यो, अनलाइन कोर्सेस हुन्थ्यो। त्यो सबै बसेर मैले 80 एसोसिएट्सहरू, 90 एसोसिएट्सहरू अब उसमा संसारभरिको मान्छेहरूलाई लिँदाखेरि त्यो I got. त्यसो भन्दाखेरि मैले स्तूपाहरू देखाउने गर्थेँ, बुद्धको स्तूपाहरू देखाउने गर्थेँ, त्यो गर्थेँ। मैले धेरै विषयवस्तुमा एउटा चाहिँ नि डाइभर्सिटी धेरै हुन्छ त्यो कम्पनीमा। डाइभर्सिटी भनेको जति भए नि अब इन्टरनेसनल कम्पनी हो, त्यसले गर्दाखेरि सकेसम्म मान्छेलाई जति धेरै जिनहरू लिन सके उति कम्पनीलाई फाइदा हुने कि उनीहरूको पोलिसी त्यो हो।
ए फरक फरक मान्छेहरू। हजुर।
त्यसैले गर्दाखेरि डाइभर्स भनेको जस्तो जापानिजलाई एउटा टिममा एउटा जापानिज राख्यो, एउटा अमेरिकन राख्यो, एउटा इन्डियन राख्यो, एउटा नेपाली राख्यो, एउटा त्यसो गरेपछि त्यो टिमको आइडियाहरू त्यो स्ट्रेन्ज हुन्छ भनेर त्यो हामीले गर्दाखेरि चाहिँ नि मैले विषयवस्तुहरूमा चाहिँ नि अब लिडरसिप त भइ नै हाल्यो होइन, लिडरसिप विषय हुन्छ त्यसमा यो हाम्रो अपाङ्ग व्यक्तिहरूको।
स्ट्रेन्थ चाहिँ नि राम्रो हुने भन्ने कुराहरू। इन्क्लुसिभनेस जस्तो अब यसलाई चाहिँ हाम्रो डाइभर्सिटी सँगसँगै हामीले आजभोलि त हाम्रो हामी कहाँ पनि त नेपालमा यो समावेशीकरण, समावेशिता भनेर इन्क्लुसिभनेस होइन लाई समेटेको छ नि त।
हजुर हजुर हजुर
हाम्रो नीति कानुनहरू पनि छन्, तर अझ हामीले गर्नुपर्ने चाहिँ त्यस्तो कति छ।
हजुर
यहाँले त अब नेपालमा पनि अबको यहाँको प्लान के छ अब म सोध्छु नै होइन, तर नेपालमा पनि यहाँको जुन त्यो पहिला यहाँले गरिरहनु भएको कामहरू छ नि, यस्तो खालको ट्रेनिङहरू, लिडरसिपको ट्रेनिङहरू हामी कहाँ जरुरी छ, हामी कहाँ भइ नै रहेछ नभएको होइन, तर पनि यहाँको अनुभवलाई देशले पनि युज गरोस् होइन।
हजुर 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 हजुर
अर्को चाहिँ डाइभर्सिटीको कुराहरू यो किन जरुरी छ भन्ने खालको कुराहरू होइन, यो भनेको स्ट्रेन्थ हो नि त, हाम्रो त ठुलो स्ट्रेन्थ हो नि त।
हजुर हजुर हजुर
मान्छेले अरूको ठाउँमा छैन, अरू अरू देशको ल्याएर डाइभर्स बनाइरहेछ, हाम्रो त आफ्नै देशभित्र छ क्या
हामी त हाम्रो त आफ्नै देशभित्र छ।
होइन त, बाहिर देशमा जानु पर्दैन नि त। हाम्रो त विभिन्न जात जाति भाषा भाषी धर्म समुदाय त सबै हाम्रो त एउटै आफ्नै देशभित्र छ नि त।
हजुर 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 हो त हो,
त्यसले गर्दा त्यसलाई कसरी चाहिँ राम्रो गर्ने भन्ने खालको कुरा पनि हो।
हजुर हजुर हो।
अब अहिले चाहिँ अब यसपछि चाहिँ यहाँको के के प्लान छ त, अब अहिले के के गरिरहनु भएको छ?
मलाई इन्ट्रेस्ट भएको विषय चाहिँ नि अब म चाँडै नै उताबाट एन्ड गरेर यतै नै आउँदैछु।
हजुर।
मैले असाइनमेन्टहरू काम गरिरहेको छु, सानसानो प्रोजेक्टको कामहरू हुन्छ, त्यो चाहिँ नि मैले यहीँबाट कन्टिन्यू गर्छु। तर चाहिँ नि अब पहिला जस्तो फ्रिक्वेन्टली मलाई जानु परेको छैन।
हजुर।
अनि मैले बर्लिनमा गएर थिएटर पेडागोगी पनि विषय पनि मैले पढेँ। थिएटर पेडागोगी भनेको चाहिँ नि नाटकको माध्यमबाट मान्छेलाई पढाउने, त्यो नाटकको माध्यमबाट मान्छेलाई सेन्सिटाइज गर्ने, भनौँ न हाम्रो के भन्छ नि हामीले अलि अलि अहिले मलाई अलि नेपाली शब्दहरू अलिकति,
ए, कम्युनिकेट गर्ने, अवेर गर्ने। हो। नो, you can से इङ्ग्लिसमै भने पनि भन्छ एउटा।
हजुर, त्यो सेन्सिटाइजहरू गर्ने, विषयवस्तुहरू गर्ने, एजुकेसन, शिक्षा गर्ने केबाट भने नाटकको माध्यमबाट।
हो हो, त्यो फेरि कस्तो प्रभावकारी हुन्छ कि, जस्तो कस्तो इफेक्टिभ हुन्छ नि त।
त्यो धेरै, हजुर हजुर,
जस्तो पहिला पहिला अल्टरनेटिभ मिडिया युज गर्दा के गर्ने त भन्दाखेरि हाम्रो सडक नाटकहरू भन्ने एकदमै
एक्ज्याक्टली त्यही नै हो, त्यही नै हो, त्यही नै हो त्यो। अनि बर्लिनमा बस्दाखेरि 5 वर्ष जति बसियो बर्लिनमा बस्दाखेरि। बर्लिन भने चाहिँ नि यस्तो कल्चरल सिटी कि बबिताजी, शनिबार र आइतबार त छोडिदिनुहोस् न, शनिबार र आइतबार त बर्लिनमा कार्यक्रमहरूको लिस्ट हेर्दाखेरि तपाईँले 100 100 200वटा कार्यक्रम पाउनु होला। यहाँ कन्सर्ट, यहाँ नाटक, यहाँ एक्जिबिसन, त्यो भयो।
है।
अरू अरू नर्मल वर्किङ डेमा पनि तपाईँको यति कार्यक्रम हुन्छ कि भन्ने साध्य छैन। हरेक तेस्रो व्यक्ति जो बाटोमा हिँड्छ, he or she is a artist भन्छ कि बर्लिनको कुरा गर्दाखेरि।
हो नि, त्यो एउटा कस्तो त्यो ह्युमन फिलिङ्स हुन्छ नि, अर्कै दिन्छ नि त त्यसले, त्यस्तो कुराहरूले हो नि।
त्यस्तो त्यो सबै आर्टिस्ट नै हो भन्छ कि, सबैजना हिँड्ने संसारभरिको थियो। अनि बर्लिनमा बस्दाखेरि मैले धेरै कामहरू गरेँ। एउटा त मैले पेन्टिङ कोर्स गरेँ होइन, म पेन्टिङ धेरै गर्छु।
ए,
अनि मेरो दिजु इम्प्रेस सिंह चाहिँ नि ऊ चाहिँ नि पढेरै गरेको। उसले चाहिँ नि बरोडाबाट फाइन आर्ट्सबाट उसले MS university fine arts Baroda भनेपछि धेरै पपुलर छ।
आर्ट पढे।
उसले स्कलरसिप पाएर त्यहाँ गएर पढ्यो।
ऊ आर्टिस्ट हो उहाँ? के नाम हो उहाँको?
आर्टिस्ट पेन्टर हो इम्प्रेस सिंह।
ए हजुर। अब एउटा कुरा, अब अन्तिम अन्तिममा हामी होइन, कस्तो छ भने कतिपय मान्छेहरू चाहिँ नि अब हामीहरूको चाहिँ बरु विदेशमा गएरै बिहा बस्न पाए हुन्थ्यो नि, उतै सेटल गर्न पाए हुन्थ्यो नि भने जस्तो हुन्छ।
हजुर
अब यहाँले त जर्मनसँगै बिहा गरेर पनि होइन म चाहिँ नेपालमै बस्ने हो भनेर हस्बेन्डलाई पनि बरु हस्बेन्डै अब यतातिर मोटिभेट भएर भनौँ न, त्यो त्यहाँ उतै बस्नु न जस्तो उतातिरको त्यताको विकास त्यताको के के कुराहरूले तानेन?
हजुर हजुर। यही त पहिलादेखि नै मैले भनेको थिएँ कि I won't be able to stay in Germany. मलाई मेरो पर्सनल रेस्पोन्सिबिलिटीहरू छ, मलाई मेरो माइती हेर्नुपर्छ, मेरो मुवा बुवा हेर्नुपर्ने छ भनेर मैले भनेको थिएँ। That's why I imported him होइन, भनौँ न मैले उहाँलाई इम्पोर्ट गरेँ। त्यो उता बस्नलाई त्यस्तो केही पनि लाग्दैन, त्यस्तो लाग्दैन मलाई। जहाँसम्म लाग्छ कि I am not a person who is very much luxury life बिताएर यो गरेर मलाई त्यसमा खुसी लाग्दैन बबिताजी। I prefer to come travel in a public bus होइन, प्राइभेट कारमा भन्नुभन्दा मैले होइन, मैले भने मसँग कार छ, म आफै पनि कार पनि चलाउँछु, मोटरसाइकल पनि चलाउँछु, साइकल पनि चलाउँछु।
अहिले पनि काठमाडौँमा बस्दाखेरि
तर मैले एउटा इक्जाम्पल दिएको नि मान्छेलाई भनेको कि तपाईँले एउटा पब्लिक बसमा बसेर ट्राभल गर्नुभयो भने you learn so much.
हो नि।
मान्छेसँग इन्टरेक्सन गर्न खोज्छ तपाईँले कतिजना एउटा आफ्नो प्राइभेट कारमा you sit behind and bore भएर why so much of त्यस्तो आफ्नो त्यो यस्तो बिन आफ्नो वरिपरि किन त्यत्रो त्यो गर्नु पऱ्यो र भनेर हाँस्छ सबैजना मान्छेहरू। अब उहाँ पनि मैले बसमा पनि म्यानेजरको रूपमा गएर मैले 10-12 वर्ष गर्दाखेरि I so down to earth कि सबैजनाले भन्छ ओहो नुतन त she so down to earth, तिमीसँग इगो नै छैन जस्तो छ कि क्या हो तिमीसँग त भनेर they use to say के। मैले भने नि अघि नै भने नि, I want to come to human level. Human लेभलमा आउनुहोस्, त्यसपछि के के हो भन्नुहोस् न, what यस्तो के अब भनौँ न जसले चाहिँ नि 80, 90, 100 एसोसिएट्सलाई, संसारभरिको एसोसिएटलाई, not my subject, मेरो जर्मन सब्जेक्ट होइन, मैले डाइभर्सिटीको बारेमा गरेँ, मैले कलर थ्योरीको बारेमा त्यस्तो त्यस्तो विषयहरू पनि मैले गरेँ।
यस हजुर। Colour theory.
हजुर, कलर थ्योरीको बारेमा मैले 3-4वटा अरू एक्जिबिसनहरू पनि गरिसकेको छु। यहाँ त्यो हाम्रो पहिला जिटिजेड थियो नि, जिटिजेडमा मैले एक्जिबिसन गरेको छु।
हो, जर्मन अर्गनाइजेसनै हो नि, आइएनजिओ भयो नि त।
हजुर, त्यहाँ आर्ट एज अ अब्जेक्ट भनेर गरेँ।
हजुर, एड अर्गनाइजेसन भयो। हजुर।
अनि उता मैले बेङ्गलोरमा पनि एउटा अब्जेक्ट आर्ट भनेर एक्जिबिसन गरेँ, त्यसमा पनि एकदम एप्रिसिएसन गरेँ। मैले 3-4वटा एक्जिबिसन गरेँ अहिलेसम्म। अनि त्यो गर्दाखेरि चाहिँ नि अब मलाई जहाँसम्म लाग्छ कि म त्यो वर्गमै पर्दिनँ कि, त्यो वर्गमा म पर्दिनँ।
यस्तो हजुर।
I always prefer, मेरो बुवाले मलाई सिकाएको, बुवा र मम्मीले मलाई सिकाएको, be simple, be humble, be practical, अनि त्यही सिकाएकै त्यही।
सजिलो गरी जिन्दगी बाँच भनेर। यो चाहिँ कस्तो छ भन्दाखेरि हजुरको जब संसार बुझ्छ नि मान्छेले, जब धेरै डङ्गारहरू तर्छ, जब धेरै कुराहरू बुझ्छ देख्छ, अनि त्यो मान्छे आफै डाउन टु अर्थ भइहाल्दो रहेछ कि, त्यसै त्यो मान्छे हम्बल भइहाल्दो रहेछ।
हजुर हजुर हजुर।
मैले यसो हेर्दाखेरि के जो मान्छेको साँच्चीकै एक्सपिरियन्स हुन्छ, जो मान्छे साँच्चीकै नलेजेबल छ होइन, जो मान्छेसँग केही बुद्धि छ हुन्छ नि, आफ्नो आफ्नै केही छ नि, आफैले केही गर्यो, त्यो मान्छेलाई के लाग्छ भने संसार यस्तै त हो होइन, मभन्दा जान्ने मान्छेहरू संसारमा धेरै छन् भन्ने त्यो जब फिल हुन्छ नि आफूलाई, त्यसपछि त्यो मान्छे अहिले यहाँले यहाँ जस्तो भइहाल्छ कि।
हजुर। हजुर
अब अहिले चाहिँ छ नि हजुरको यो यस पछाडिको लाइफ जुन नेपाल आउनुहुन्छ नि अब यहाँ, त्यस पछाडि चाहिँ के गर्ने त्यस्तो केही सोच बनाउनु भएको छ?
हजुर हजुर हजुर। मेरो प्लानहरू छ।
केही प्लान छ कि? हजुर।
म चाहिँ नि म नाटकबाट सुरु मलाई मन लागेको छ, नाटक गर्नु छ। म कामहरू चाहिँ नि म गरि नै राख्छु, यो काम गर्छु, यो काम गर्छु। एक्सपेरिमेन्ट गर्नलाई मलाई एकदम नै मनपर्छ, एकदम। अनि अर्को कुरा चाहिँ नि विषयमा विविधता मलाई टेक्नोलोजी यति मनपर्छ कि भनेर साध्यै छैन। मलाई पनि लाग्छ कि मान्छेले डाइभर्स हुनुपर्छ, हामीले आफ्नो धेरै कुरा सिक्न खोज्नुपर्छ, धेरै सिम्पल हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ। Whatever what you can do at your level best त्यो गर न, किन don't copy anyone. म भन्छु कि कपी गर्नै पर्दैन। नेपालीकै सन्दर्भमा पनि म कमेन्ट यही गरिरहेको हुन्छु कि नेपालले अरूसँग comment, we have so much of resources, हामीसँग कल्चर यति रिच छ, यति सबै छ, कसैको कपी गर्नै पर्दैन।
त्यही त।
हामीसँगै भएको अथेन्टिक कुराहरू यति छ कि त्यसलाई यो do marketing होइन, त्यो हो नि।
यो देशमा यस्तो छ, त्यो देशमा यस्तो छ भन्नै पर्दैन, हामी कहाँ के छ त्यसैलाई गर्दा नै हुन्छ भन्ने चाहिँ कुरा यहाँको।
त्यसलाई नै जस्तो भनौँ न, तपाईँले गुन्द्रुकको ब्रान्डिङ गर्न सक्नुहुन्छ नि, you can do. एउटा भनौँ न, अरू अरू छिमेकी देशहरूमा कस्तो कस्तो कुराहरूको त ब्रान्डिङ हुन्छ, कति कुरो भने मतलब सेल गर्नलाई त्यो जानु पऱ्यो।
आफ्नै आफ्नो मौलिक कुराहरू हो नि।
If we are able to sell भन्यो भने तपाईँले पित्तललाई पनि सुन बनाएर सेल गर्न सक्नुहुन्छ। If you are unable, त्यो हाम्रो आफ्नो ती कुरा पनि ऊ भएर जान्छ होइन।
हजुर।
तर मेरो लाइफमा चाहिँ नि मैले I didn't कुनै पनि कुरा इन्टेन्सनल्ली यही गरौँ भनेर मैले गरेको होइन। It came across.
गर्दा गर्दै भयो।
मलाई चाहिँ नि कन्क्लुजनमा के भन्नुहुन्छ, don't say तपाईँ कहाँबाट आएको, तपाईँले लाइफमा कति गर्नुभयो, तपाईँ what is your status today, आज तपाईँको स्टेटस कस्तो छ, where you are, this won't count. म त्यो काउन्ट गर्दिनँ। How much progress you have done, from which level you have come, तिमी कुन लेभलबाट आएर कतिसम्म तिमी अगाडि बढ्यौ, त्यो काउन्ट हुनुपर्छ। हामीले बच्चा र ठुलो बच्चा के अरे लाई we can't put them in marathon, सँगै दौडौ भनेर भन्न सकिँदैन।
हो नि, कस्तो ठाउँबाट आयो, कस्तो ठाउँबाट होइन, उसको चाहिँ पहिला अब भनौँ न यहाँ काठमाडौँ नेपालकै कुरा गर्ने हो भने एउटा गाउँबाट आएको, गभर्मेन्ट स्कुलबाट आएको मान्छेले गरेको कुरा काम र अब यहीँ बनी बनायो एकदम ठुल्ठुलो स्कुलहरूमा पढेकोहरूको त फरक त हुनपर्छ नि, हो नि।
हजुर हजुर। फरक हुन्छ नि, होइन? त्यो काउन्ट गर्नु पर्यो नि, त्यो काउन्ट गर्नु पर्यो नि। त्यो फेयरनेस मेरो लाइफलाई धेरै इम्पोर्टेन्ट बबिताजी, फेयरनेस के I am very particular about fairness. अनि त्यसरी भन्छ कि इक्विटी, इक्वालिटी मात्रै होइन, इक्विटी के fairness भनेको त्यो इक्विटी इक्वालिटीको तिनीहरूको बारेमा पनि मैले ग्लोबल सेसनहरू गर्थेँ क्या, त्यो गर्थेँ।
इक्विटी भन्छ क्या यसलाई, इक्विटी, समता, इक्विटी is very इम्पोर्टेन्ट हो नि।
अब डिसेबिलिटीको बारेमा गर्थेँ। अनि अब आफ्नो विषय जर्मन विषय त भइहाल्यो, स्पोकन भनेर, जर्मन भनेर, बिजनेस जर्मन भनेर यताउति अब आफ्नो विधाहरूमा थुप्रै थुप्रै अरू हुन्छ नि, त्यसमा पनि तिनीहरू त्यसमा पनि म गर्थेँ। अनि इक्विटी चाहिँ नि एकदम लाग्छ अर्को।
हजुर, Thank you so much. अब यहाँको आगामी दिनहरू एकदमै राम्ररी बितुन् र नेपाल फर्किएपछि चाहिँ फेरि अब आफ्नै यो आर्ट कल्चर जुन यहाँले सिम्प्लिसिटी होइन, जे जस्तो अहिलेसम्म विश्वलाई दिनुभयो नि, त्योबाट हामीले पनि यहाँ धेरै हाम्रो न्यू जेनेरेसनले, विशेष गरी हाम्रो नयाँ पुस्ताले सिक्न सकोस् र केही त्यस्तो खालको त्यो ज्ञानहरू प्राप्त गर्न सकोस्।
हजुर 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 हजुर।
त्यसको लागि शुभकामना सहित यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, thank you. हजुर हजुर, हस्, thank you.
नमस्ते। हजुर।